नेपाली कंग्रेसको विशेष महाधिवेशनबाट गगन कुमार थापाले नयाँ टिम सार्वजनिक गरेसँगै त्यो दलप्रतिको आकर्षण वात्तै बढेको छ। कंग्रेसका तत्कालीन महामन्त्री द्वय थापा र विश्वप्रकाश शर्माको अगुवाईमा यो साता भ्रिकुटी मण्डपमा आयोजित विशेष महाधिवेशनले समग्रमा पुराना दलप्रतिको अरुचिलाई धेरै हदसम्म कम गर्न सफल भएको छ। यी दल कहिले सुध्रिँदैनन् भन्ने भाष्यलाई यसले परिवर्तन गरेको छ। स्वाभाविक रूपमा दलहरू परिवर्तन गर्ने यसका नेता तथा कार्यकर्ताले हो। दलहरूमा रहेको पुरानो नेतृत्वले बदलिन नचाहेको स्थितिमा गगन थापाहरू अघि आउनुको विकल्प थिएन। शेरबहादुर देउवाले दलको सभापतिको जिम्मेवारीबाट हट्ने उद्घोषका साथ कार्यवाहक सभापति पनि तोकेका थिए। सम्भवतः देउवाले दलबाट सम्मानित ढङ्गले जिम्मेवारी हस्तान्तरण गर्न चाहेका थिए। तर देउवा नेतृत्वमा रहिरहनु स्वयं देउवाका निम्ति भन्दा पनि तिनलाई कुर्सीमा अडियाएर आफ्नो अभिष्ट पूरा गर्न चाहने पक्षको चाहना यसपटक प्रबल रह्यो। हाम्रो मुलुकमा कङ्ग्रेस नै यस्तो दल हो जसमा अरू सबै दलमा जान नचाहेर स्वतन्त्र रहेका व्यक्तिले पनि अन्ततः लोकतान्त्रिक ठानेर यसैमा उम्मेद्वारलाई मत दिने हो। यसकारण काङ्ग्रेस भनेको यसमा आबद्धता नभएका कैयन सर्वसाधारण मतदाताको पनि हो। जो स्वतन्त्र रहन चाहन्छन् तिनले पनि आवश्यकता पर्दा वैयक्तिक स्वतन्त्रता र उदार लोकतान्त्रिक पद्धतिको पक्षधर कङ्ग्रेसलाई मतदान गर्छन्। जसले आफूलाई बुझेर वामपन्थी राजनीतिबाट अलग्याउँछन् तिनले पनि काङ्ग्रेसलाई मतदान गर्छन्। काङ्ग्रेस भनेको समाजवादबाट पनि प्रेरित दल हो। तपाईलाई मनपर्ने नेता को हो भनेर कैयन वाम पक्षधर नेता तथा लेखकलाई समेत सोद्धा जवाफ हुने गरेको छ बीपी कोइराला। उनको प्रखर राजनैतिक अभ्यास, उनको साहित्यिक लेखन र मुलुकको राजनैतिक परिवर्तनका लागि जबरजस्त हस्तक्षेप गरेका नेता हुन् बीपी। उनलाई जस्तै सम्मान पछिल्ला दिनमा पुष्पलाल, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी लगायतलाई पनि दिइन्छ। यिनै राजनैतिक व्यक्तिहरूको सत्प्रयासले आज मुलुकमा लोकतान्त्रिक शासन व्यवस्था छ। त्यो व्यवस्थाले दिएको खुलापनमा रहेर सबैले अभ्यास गर्न पाएका छन्। समकालीन राजनीतिमा कोही सर्वाधिक लोकप्रिय नेता छन् भने ती गगन कुमार थापा नै हुन्। उनको जादुई व्यक्तित्व हुँदैन थियो भने काठमाडौँ 4बाट पटक पटक निर्वाचित हुने थिएनन्। आज गगन जहाँ जान्छन् त्यहाँ एउटा तरङ्ग जागृत हुन्छ। उनकै समयवी उनीभन्दा अघिल्लो पुस्ताका कैयन व्यक्तिलाई गगनको यो लोकप्रियता मन पर्दैन। उनले आर्जन गरेको यो व्यक्तित्व सामाजिक पुँजीको अनुपम नमुना पनि हो। कैयनलाई गगनले खर्च गरेर वा अन्य केही उपायबाट आफ्नो बनाए भन्ने लाग्न सक्छ, यथार्थमा त्यो होइन। एउटा चर्चित नेपाली उखानले भनेको छ, दिएर आफ्नो र खौरिएर मसिनो हुँदैन। यथार्थ पनि यही हो। गगनले कसलाई कति दिएर आफ्नो गराउने हो र? वास्तवमा गगनलाई विद्यार्थी जीवनदेखि अहिलेसम्म देखिरहेका कैयन व्यक्तिले उनको अनवरत प्रयासलाई स्वागत गरेका छन्। उनी जस्ता कैयन व्यक्ति मैदानमा छन्, ती सबैले कसैलाई पनि यसरी आकर्षण गर्न सक्दैनन्। हिजो लोकतान्त्रिक गणतन्त्रका निम्ति गगन भिडिरहँदा आफ्नो दलभित्र कारवाहीको शिकार भएका हुन्। उनको जीवनमा सङ्घर्ष एकपछि अर्को गरिआएका छन्। कैयनलाई लाग्दो हो हिजोको फुच्चेले आज हाम्रो भाग खोसिदियो। यथार्थमा गगनले अहिलेसम्म आफूलाई तयार पार्दै, सङ्घर्ष गर्दै र खौरिँदै आउनु परेको छ। अघिल्लो पटक महामन्त्री निर्वाचित हुँदै गर्दा उनले ल्याएको मत लोभलाग्दो मात्र थिएन, उनीप्रतिका अनेकन भावी सम्भावनाले पनि ढोका खोलेका थिए। पछिल्ला दिनमा गगनलाई दलको नेतृत्वमा हेर्न चाहनेको ठूलो सङ्ख्या छ। गगनप्रतिको कत्रो आकर्षण रहेछ भन्ने बुझ्न भ्रिकुटी मण्डपमा ओर्लिएको भिडलाई हेरे हुन्छ। आफ्नै दलभित्रका 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिको साथ र सहयोग रहेको देखियो। पुसको अन्तिम साताको चिसो काठमाडौँमा भेला भएका ती महाधिवेशन प्रतिनिधिहरूले दलको संस्थापन पक्षबाट आएका प्रलोभन र धम्कीप्रति खासै चासो राखेको देखिएन। काङ्ग्रेसको तत्कालीन संस्थापन पक्षले विभिन्न बहानामा महाधिवेशन सार्न चाह्यो। खासमा निर्वाचन अघि आफैले टिकट वितरण गर्ने, निर्वाचन जित्नका निम्ति एमाले र अन्य दलसँग गठबन्धन गर्ने र निर्वाचनपछि आफूले चाहेअनुसार पार्टीमा पजनी गर्ने उद्देश्य रहेको बुझ्न सकिन्छ। विद्रोह गर्ने गगन पक्षले यति ठूलो विशेष महाधिवेशन आयोजना गर्न सक्छ भने काङ्ग्रेस संस्थापनले माग बमोजिम नियमित महाधिवेशन गर्न नसक्ने भन्ने थिएन।
यथार्थमा काङ्ग्रेसभित्रको लोकतान्त्रिकरण प्रक्रिया रोक्नु परेकै कारण अनेकन तिकडम गरिएको थियो। आजको दिनमा अनलाइन माध्यमबाटै दलको क्रियाशील सदस्यतालाई अद्यावधिक गर्न नसकिने थिएन, तर यसैलाई बहाना बनाएर महाधिवेशनलाई टाल्ने काम भयो। निर्वाचनको निहुँ बनाएर विद्रोही पक्षलाई रोक्नु बाहेक अरू उद्देश्य थिएन। गत भदौ 23 को जेन्जी विद्रोह र त्यसको भोलिपल्ट भदौ 24 मा भएको तोडफोड, आगजनी र लुटपाट पछाडि सबैजसो दललाई सुध्रिनका निम्ति दबाब रहेकै हो। दलको हस्तान्तरणको मुद्दा सशक्त रूपमा उठेकै हो। काङ्ग्रेसको अहिलेको विद्रोह नभई निर्वाचनमा जान खोजेको भए त्यसले गम्भीर समस्या उत्पन्न हुन्थ्यो। युवा पुस्तामा काङ्ग्रेसप्रतिको कुनै आकर्षण हुने थिएन। यथार्थमा काङ्ग्रेसप्रति यसपटकको गगन विश्व विद्रोहले आम आकर्षण पैदा गरेको पाइन्छ। प्रत्येक समयमा आवश्यक पर्दा विद्रोह गर्न तत्पर नेता तथा कार्यकर्ता भएको दलले मात्र यथार्थमा धेरैलाई आकर्षित गर्न सक्छ। काङ्ग्रेस अहिलेसम्म पनि लोकप्रिय हुनुमा गगनहरू जस्तै नेता तथा कार्यकर्ता प्रत्येक समयमा जन्मिनु पनि हो। बीपी कोइरालाले नेतात्रयका रूपमा कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह र गिरिजाप्रसाद कोइरालाको हातमा दल सुम्पिएका हुन्। उनीहरूले जनआन्दोलनको बलमा पञ्चायतलाई घुँडा टेकाएपछि मुलुकमा प्रजातन्त्रको उज्यालो बिहानी आएको हो। प्रजातन्त्र आएपछि गणेशमान सिंहले प्रधानमन्त्री बन्न आएको आग्रहलाई अस्वीकार गरेर कृष्णप्रसाद भट्टराईलाई अघि सारे। भट्टराईकै सुझबुझका कारण नेपालको संविधान 2047 जारी हुन सकेको थियो। अहिलेको यो विषम परिस्थितिमा देउवामाथि निकै ठुलो अवसर रहेको हो। आफ्नो दलका सम्भावनायुक्त नेताहरूलाई महाधिवेशन गराएर सत्ता सुम्पिन उनलाई केहीले रोकेको थिएन। उनलाई केवल ज्योतिषीले 7 पटक प्रधानमन्त्री बन्ने भनेर गरिएको भविष्यवाणी पुरा गर्नु थियो। एक वा दुई पटक प्रधानमन्त्री भइसकेपछि निरन्तर त्यसकै निम्ति लागिरहनु पर्ने थिएन। हाम्रो लोकतान्त्रिक व्यवस्थालाई नै बदनाम गर्ने गरी निरन्तर सत्ताको म्युजिकल चेयरले आक्रान्त पारेको पाइन्छ। वास्तवमा अहिले गगनको उदयले मुलुकको राजनैतिक परिदृश्यमा निकै रोचक स्थिति देखिएको छ। मुलुकको शासन व्यवस्था सुधार गर्ने मात्र हो भने लोकतन्त्रले निकै ठुलो आशा र भरोसा दिन सक्छ। त्यसका लागि आजको दिनमा लोक रिझाइका आधारमा आउने राजनैतिक नेतृत्वभन्दा गगन जस्ता मुलुकको परिस्थितिमा खारिएका र अनुभवी व्यक्तिबाट आशा गर्न सकिने ठाउँहरू प्रशस्तै छन्। काङ्ग्रेसमा भएको विद्रोह मार्फत आएका गगनले आफ्ना विषयवस्तुलाई राखिरहँदा ती स्पष्ट र बाटो देखाउने किसिमका छन्। अमेरिकामा बराक ओबामा नेतृत्वमा आउँदै गर्दाको बेला जस्तो देखिन्छ अहिले यहाँ। गगनले नेतृत्व राम्ररी लिएर अगाडि बढ्यो भने मुलुकको अहिलेको निराशा चिर्न सफल हुनेछन्। गगन र विश्व कङ्ग्रेसमा महामन्त्री निर्वाचित हुँदै गर्दा पनि उनीहरूले त्यो बेला आशाको सन्देश दिएका थिए। अहिले झन् बढी आशावादी बनाएका छन् दलको नयाँ नेतृत्वमा पुगेर। अहिलेसम्म गगन जसरी यहाँसम्म आइपुगे त्यसै गरी बाँकी चुनौती पनि पार लगाउनु पर्नेछ। उनको नेक कामका निम्ति साथ सहयोग गर्न अनेकन मानिस तयार छन्। नेपाल हिजो जस्तो छैन, मानिस पनि हिजो जस्ता छैनन्। बदलिएको परिवेशमा आफ्नो जिम्मेवारी पुरा मात्र गर्नु छैन, भोलि दलको सत्ता पनि जिम्मेवार युवाको हातमा बुझाएर उनले अवकाशको तयारी पनि अहिलेदेखि गर्नुपर्छ।